नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको गतिविधिका बारेमा तयार पारिएको एक सामग्री, परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। सन् 2018 को जुलाईदेखि सुरु भएको यो परियोजना सन् 2021 सम्म सञ्चालन हुनेछ भने यस परियोजना मार्फत अहिलेसम्म 36 वटा समूह निर्माण गरी आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै परियोजनाको पछिल्लो गतिविधिका विषयमा धादिङ जिल्लाको शीतले गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मा, अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवड़ा, परियोजना संयोजक चन्दा श्रेष्ठ, धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी, सामाजिक परिचालक कल्याण नेपाल, शीतलेक गाउँपालिका सलाङका सुस्त श्रवण अपाङ्गता भएका व्यक्ति हिरा सिंह थापा मगर, अभिभावक सीता माया कुँवर, होचापुरका अपाङ्गता भएका व्यक्ति नूरबहादुर थापा मगरसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको हक हित, कानूनी वकालतका साथै आय आर्जनको लागि पनि काम गर्दै आएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सन् 2018 को जुलाईदेखि सन् 2021 सम्मको लागि धादिङ जिल्लाका केही स्थानहरूमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। यस परियोजनाले अपाङ्गता प्रतिको दृष्टिकोणमा सकारात्मक परिवर्तन आउनुका साथै आय आर्जनमा वृद्धि भएको बताउनुहुन्छ धादिङ जिल्लामा कार्यरत परियोजना अधिकृत सुदीप दुवाडी।
हामीले सुरुवाती दिनमा अपाङ्गता भएको व्यक्तिहरूलाई समूहमा आबद्ध गर्ने काम गर्यौं र त्यो समूहमा आबद्ध भइसके पछाडि जीविकोपार्जनको गतिविधिहरू चाहिँ हामीले परियोजनाको उद्देश्य अनुसार अहिले हामीले जीविकोपार्जन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र हामीले गठन गरेका 36वटै समूहमा जीविकोपार्जनको गतिविधिहरू सुरु भएको छ। बिउ पुँजीको रूपमा हामीले त्यसलाई विकास गरेका छौँ। जीविकोपार्जन सहयोग पाउने व्यक्ति चाहिँ अहिलेसम्म 317 जना रहेका छौँ। अपाङ्गता भएको व्यक्तिहरूलाई सुरुमा हामीले काम गर्दाखेरि परिवारले र उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोणमा केही फरक रहेको थियो भने अहिले हामीले बिस्तारै काम गर्दै गइसके पछाडि केही अपाङ्गता भएको व्यक्तिहरूले उदाहरणीय रूपमा आफ्नो जीविकोपार्जन गतिविधि सञ्चालन गरिसके पछाडि चाहिँ अपाङ्गता भएको व्यक्तिले नै केही गर्न सक्दो रहेछन् है भनेर समाजका व्यक्तिहरूले हेर्ने दृष्टिकोण भएको छ भने उहाँहरू पनि आफै पनि थोरै हदसम्म भए पनि जीविकोपार्जनमा चाहिँ केही न केही आत्मनिर्भर हुनुभएको छ। र जीविकोपार्जन गतिविधि सञ्चालन गरिरहँदा सुरुमा हामीले लगानी गरेको बिउ पुँजी र लगानी गरेको जीविकोपार्जन र अहिले गएर हेर्दाखेरि चाहिँ केही न केही त्यसमा सुधारात्मक परिवर्तनहरू चाहिँ हामीले देखेका छौँ र त्यो सुधारात्मक परिवर्तनले चाहिँ उहाँहरूको जीविकोपार्जनमा केही हदसम्म टेवा पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो परियोजनाको गतिविधि अन्तर्गत जीविकोपार्जन चाहिँ हाम्रो सबभन्दा मुख्य लक्ष्य रहेको छ। त्यो निर्धारित कार्यक्रम अनुसार नै यो कार्यक्रमहरू सञ्चालन हुन्छ। हामीले नतिजामुखी बनाउन खोजेका छौँ र जीविकोपार्जनमा पनि विभिन्न खालको गतिविधिहरू हामीले धादिङ जिल्लामा सञ्चालन गरेका छौँ। ती गतिविधिहरूमा बाख्रा पालन, मौरी पालन, बङ्गुर पालन, साना साना पसल व्यवसायहरू लगायतका यस्ता गतिविधि गर्दाखेरि चाहिँ त्यसमा पनि हामीले छिटो जीवनमा परिवर्तन आउने खालको, छिटो आर्जन हुने खालको त्यस्ता गतिविधिहरूलाई चाहिँ बढी जोड गरेर हामीले कार्यक्रम गरिरहेका छौँ।
धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वार्ड नम्बर 3 सलाङ निवासी सीतामाया कुँवरका 20 वर्षका छोरा धन बहादुर कुँवर बौद्धिक अपाङ्गता हुनुहुन्छ। उहाँको दाहिने हात र दाहिने खुट्टा पनि केही कमजोर छ। उहाँले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत रु 12,000 रूपियाँ प्राप्त गरी उक्त रकमबाट बंगुर पाल्नु भएको छ। यसरी विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जनको लागि व्यवसाय सञ्चालन गर्न सहयोग गर्नुभएकोमा खुसी व्यक्त गर्दै यो संस्थालाई धन्यवाद दिनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वार्ड नम्बर 3 सलाङ निवासी अभिभावक सीतामाया कुँवर।
मेरो नाम सीतामाया कुँवर, छोराको नाम धनबहादुर कुँवर हो। उसको अब कस्तो अपाङ्ग भन्दा अब उसको दाहिने खुट्टा नि त्यो हातले केही काम नि गर्दैन, बोल्नु पनि अलि तोते छ। जन्मदा बढै त होला 4 वर्षसम्म हिँडेन है। भदौमा पैसा दिनुभयो है 12,000 त्यो हो। अनि 12,000 पैसा ल्याएर बुङ्गुर किने, 5500 बुङ्गुर ल्यायो। अरू पैसा अब है आएर खान दिनु परिहाल्यो, घरबाट झिकेर खुवाउनु केही छैन है, किनेरै खुवाउने हो जे पनि। अहिले कति 4 महिना भयो त्यो बुङ्गुर पाले, 1-2 महिनामा बेच्ने होला। त्यो बेचेपछि त्यसको पैसाले बुङ्गुर त हाल्ने। त्यही छोराकै लागि अपाङ्गकै लागि सहयोग गर्नुभएको खुसी नै लागेको छ हैन। उहाँहरूले दिनुभयो, अब धेरै धेरै धन्यवाद दिन्छु।
त्यसैगरी सिद्धलेक गाउँपालिका वार्ड नम्बर 3 निवासी 74 वर्षका हिरासिंह थापा मगर जन्मजात नै सुस्त श्रवण अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँको नजिक गएर ठूलो स्वरले बोल्यो भने मात्र अलिअलि सुन्नुहुन्छ। उहाँले पनि महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको सहयोगमा बंगुर पालन गर्नुभएको छ। उहाँको यो व्यवसायलाई उहाँकी श्रीमती तथा छोरा बुहारीहरूले सहयोग गर्दै आउनुभएको छ। यो परियोजना मार्फत प्राप्त भएको रकमले आय आर्जनको लागि धेरै सहयोग भएको उहाँ हामीलाई यसरी बताउनुहुन्छ।
मेरो नाम हिरासिंह थापा। मुहुर पालेको छ अहिले दुईटा भन्नु पर्यो, एउटा सानो छ एउटा अलिक ठुलो छ। असारबाट पालेको एउटा चाहिँ खर्च गरिसक्यो, त्यो खर्च गरेको एउटा सानो आएको छ अहिले फेरि काटेको अब 11,000 आयो। दुईटा पालेको थियो, एउटा छ अहिले पाल्ने बेलामा 8,000 परेछ। आम्दानी ठिकै छ, बिहान बेलुका खानुलाई पुग्छ।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 3, 10 र 11मा, गल्छी गाउँपालिकाको वार्ड नम्बर 2, 3 र 5मा, सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 देखि 7 वडासम्म, गजुरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 6 वडामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको आय आर्जनमा सहजता ल्याउनको लागि सञ्चालन गरिएको छ। यी वडाहरूमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका साथै उनीहरूका अभिभावक तथा महिलाहरूलाई सामाजिक परिचालकको सहयोगमा काम गरिँदै आइएको छ। यो परियोजना मार्फत आय आर्जनका लागि उपलब्ध गराइएको रकमले यहाँका अपाङ्गता भएका व्यक्तिहरू तथा अभिभावकहरूले विभिन्न व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। यो परियोजना मार्फत आय आर्जनका लागि उपलब्ध गराइएको रकमले यहाँका अपाङ्गता भएका व्यक्तिहरू तथा अभिभावकहरूले विभिन्न व्यवसाय सञ्चालन गर्दै आएको बताउनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वार्ड नम्बर 3 र 4 मा कार्यरत सामाजिक परिचालक कल्याण नेपाल।
दिएको पैसाहरूको यहाँ राम्रै उपभोग भएको पाइएको छ। जस्तै कोही साथीहरूले बुङ्गुर हाल्नु भएको छ, कसैले मौरी हाल्नु भएको छ। मौरीबाट नै राम्रो आम्दानी लिनु लाग्नु भएको छ। बुङ्गुरबाट पनि कसैले दुईटा कसैले एउटा हालेर खोर व्यवस्थापन गर्नु भएको छ, राम्रो आस्था भएको छ। उहाँहरूले गरेको व्यवसायप्रति म सन्तुष्ट छु एकदम। अब संस्थाले अलिअलि यो खोर व्यवस्थापनहरूलाई, बुङ्गुर पाल्नेहरूलाई, मौरी पाल्नेहरूलाई मौरीको घार व्यवस्थापनहरू गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई। डिएचआरसी अपाङ्ग कल्याण सङ्घ अरू पनि अब यही जीविकोपार्जन सम्बन्धी केही कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ। यसलाई निरन्तरता दिनको लागि केही खोर व्यवस्थापन गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वार्ड नम्बर 3 चालिसे भन्ने ठाउँमा स्थायी रूपमा बसोबास गर्ने नूरबहादुर थापा मगर होचापुरका अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँले युके एडको आर्थिक सहयोग डीडीपीको साझेदारीमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले अपाङ्ग कल्याण संघ धादिङसँग सहकार्य गरी सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत उपलब्ध गराइएको रु 12,000 रूपियाँबाट मौरी पालन गर्नुभएको छ। अबका दिनमा अझै मौरीका घारहरू थप गर्न पाए अझै बढी आय आर्जन हुने बताउँदै यो परियोजना सञ्चालन गर्न सहयोग गर्ने सबै संघ संस्थाहरूलाई धन्यवाद दिनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वार्ड नम्बर 3 चालिसेका होचापुरका अपाङ्गता भएका व्यक्ति नूरबहादुर थापा मगर।
मेरो नुरबहादुर थापा मगर, मेरो सिद्धलेख 3 चालिसे हो। मेरो अपाङ्गता नै होचो पुड्का हो। अहिले आय आर्जनमा चाहिँ अहिले आबद्ध छु। उहाँहरूले अहिले 12,000 चाहिँ पैसा राखिदिनु भएको छ जीविकोपार्जन भनेर। हामीले अनि समूह गठन गरेर राखेका छौँ 16 जनाको मनोकामना र अपाङ्ग सङ्घ भनेर गरेका छौँ। अहिले यहाँ मौरी पालन गरिरहेको छु। 12,000 हामीलाई भदौबाट हो। अनि साथीहरूले अहिले कसैले बुङ्गुर पालेको छ, कसैले बाख्रा पालेका छन्, मैले चाहिँ मौरी। मेरो अहिले 3 घार छ, भने त सहिलै रहेछ। मौरी पालेको कार्तिक मंसिर ताकाबाट। यो चाहिँ धेरै नै पाल्न पाएदेखि मलाई चाहिँ घर खर्ची चाहिँ सबै पुग्छ जस्तो लाग्छ। 70-80 घार जति पाल्न पाएदेखि जस्तो लागिरहेको। संस्थाहरूलाई यो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई त अझ घारै ल्याएर दिनु भएदेखि माउ चाहिँ म आफै नै व्यवस्था गर्थेँ। मलाई चाहिँ त एकदम हर्ष बढाइछ झन्। म खन्न नि नसक्ने, जोत्न नि नसक्ने, अनि भारी बोक्न नि नसक्ने, अब बाख्रा पालौँ भने घाँस काट्न जानुपर्ने, अनि मौरी पाल्दाखेरि घाँस काट्न जानु नपर्ने। त्यस कारणले चाहिँ मैले यताबाट लाग्यो भने मलाई अलिकति केही हुन्छ कि जस्तो लाग्यो। घर परिवारपट्टिबाट दाजुभाइबाट नि मैले सहयोग पाइरहेको छु। अनि 12,000ले 3टा घारमा अनि एउटा फेरेमलाई 1000 लिने रहेछ, अनि घारलाई 4500 लिने रहेछ। त्यसो भएपछि त अनि 12,000 त अझ थपथाप नै गरेर लिएर आएको छु।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र मार्फत धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा महिलाहरूलाई समूह मार्फत विभिन्न व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति रु 12,000 रुपैयाँ प्रदान गर्ने गरिन्छ। यो रकमबाट उहाँहरूले बंगुर पालन, बाख्रा पालन, मौरी पालन, कुखुरा पालन गर्नुभएको छ भने कतिपयले काठको काम पनि गर्नुभएको छ। साथै कतिजनाले त खुद्रा व्यवसाय पनि सञ्चालन गरेर आय आर्जन गर्न सफल हुनुभएको छ। धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत आय आर्जन लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको र यस परियोजनालाई सफल पार्नको लागि स्थानीय स्तरबाट पनि सहयोग हुँदै आएको बताउनुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा।
अपाङ्ग मानव अधिकार केन्द्र र अपाङ्ग कल्याण सङ्घ मिलेर गरेको कार्यक्रम हो। यसले चाहिँ अपाङ्गता भएका विशेष गरी महिलाहरूलाई चाहिँ यो कार्यक्रमले फोकस गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जन लगायत विभिन्न ठाउँमा चाहिँ सिफारिस गरेर उनीहरूको समस्या पहिचान गरेर पठाउने काम पनि हाम्रो हुन्छ। जस्तै हामीले हाम्रो समूहभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्ग परिचय पत्र कसरी बनाउने, कहाँ बनाउने, कसरी जाने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई वकालत गरेर सम्बन्धित निकायमा पठाउने काम पनि हामी गर्छौँ। र कसैको चाहिँ हस्पिटल पठाउनु पर्यो भने हस्पिटलै रिफर गरेर हामीले पठाउने काम गर्छौँ र सहायक सामग्री आवश्यकता पर्यो भने हामी रिफर गरेर त्यहाँ पठाउँछौँ। यो परामर्श सेवाहरू चाहिँ घर घरमा गएर उनीहरूलाई व्यक्तिगत रूपमा घरैमा चाहिँ दिने काम गर्छौँ। यही परियोजना अन्तर्गत गरिरहेको छौँ। परियोजना सफल बनाउन स्थानीय निकायहरूको सहयोग उहाँहरूबाट पाउने, हाम्रो जनप्रतिनिधिबाट आउने कुराहरू चाहिँ ठिकै छ, उहाँहरूले हामीलाई गरिरहनु भएको छ। अनुगमनकै रूपमा चाहिँ भर्खर सुरुवात भइरहेछ, तर चाहिँ उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा पनि आफू आफै खुसीले यो कसले दिएको, कसरी आयो, कहाँबाट पायो भन्ने कुरा चाहिँ उहाँहरू आफैले अनुगमन गरिरहनु भएको छ। हामीलाई उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरूले गरेको काम यो थोरै पुँजी भए पनि यसको चाहिँ एकदम महत्त्वपूर्ण कार्य हो। यसले गर्दा चाहिँ अपाङ्गता भएका व्यक्तिलाई नै तपाईँहरूले सपोर्ट गर्दा चाहिँ उहाँहरूको अभिभावकले शुद्ध चाहिँ त्यो उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूकै मुखबाट चाहिँ हामीले सुन्न पाएको छौँ। समग्र रूपमा चाहिँ अपाङ्गता भएको व्यक्तिको प्रगतिकै रूपले चाहिँ अगाडि बढेको छ।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत पछिल्लो चरणमा गल्छी गाउँपालिकाको वडा नम्बर 5 र गजुरी गाउँपालिकाको वडा नम्बर 2 मा पनि यो परियोजना सञ्चालन गरेर 2वटा वडालाई थप गरी हाल 17वटा वडामा यो परियोजना मार्फत आय आर्जनका गतिविधिहरू सञ्चालन गरिएको छ। अहिलेसम्म 36वटा समूह निर्माण गरी 346 जनालाई जीविकोपार्जनका लागि सहयोग प्रदान गरिसकिएको छ। परियोजनाको पछिल्लो गतिविधिको बारेमा जानकारी दिनुहुन्छ महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना संयोजक चन्दा श्रेष्ठ।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना जुन धादिङ जिल्लामा भइरहेको छ, त्यस अन्तर्गत हालसम्म 36वटा स्वावलम्बी समूहहरू गठन भइसकेको छ। त्यसमा चाहिँ 665 जना सदस्यहरू छन् र 665 जना मध्ये हामीले 646 जनालाई चाहिँ प्रति व्यक्ति 12,000 को दरले सहयोग गरेको छौँ र त्यो 12,000ले चाहिँ उहाँहरूले विभिन्न आय आर्जन सुरुवात गर्नुभएको छ। कतिले चाहिँ त्यसबाट महिनाको 1000 देखि 3,000 सम्म पनि आय आर्जन गर्न सफल हुनुभएको छ, जसले गर्दा उहाँहरूको जीविकोपार्जनमा चाहिँ सहज पुर्याएको छ। उहाँहरूले बाख्रा पालन गर्नुभएको छ र कतिले कुखुरा पालन, सानोतिनो चिया पसल, सिपमूलक काम जस्तै कार्पेन्ट्री, औषधि पसलहरू पनि व्यवसाय गरिरहनु भएको छ र कतिले चना चटपट पनि पसलहरू राखेर उहाँहरूले आय आर्जन गरिरहनु भएको छ। हामीले अनुगमन चाहिँ प्रत्येक 3 महिनामा एकपटक त्रैमासिक रूपमा गर्ने गरेका छौँ। यसमा कहिलेकाहीँ हाम्रो दातृ निकायबाट पनि आउनुहुन्छ र हामीले स्थानीय सरकारलाई पनि हामी समावेश गरिरहेछौँ। पछिल्लो समय चाहिँ हामीले सिद्धलेक गाउँपालिकाको उपाध्यक्ष सहभागी हुनुभएको थियो र त्यस बखत हामीले मौरी पालन, बाख्रा पालन र बङ्गुर पालनलाई चाहिँ हामीले अनुगमन गर्यौं, जुन चाहिँ उहाँहरूको कसैको चाहिँ आर्थिक अवस्था वृद्धि भइसकेको थियो भने कसैको सुधारमुख थियो। उहाँहरू एकदमै सन्तुष्टजनक खुसी हुनुहुन्छ। समाजले हेर्ने दृष्टिकोणमा नि परिवर्तन आएको छ। हामीले गर्न सक्दैनौँ भन्ने जुन समाजको दृष्टिकोण थियो त्यसलाई चाहिँ हामीले नाघेर आय आर्जन गर्ने काममा हामी पनि समावेश हुन सक्छौँ र हामीले पनि आत्मनिर्भर बन्न सक्छौँ भन्ने आत्मबल पनि बढेको छ र हामीलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ एकदम सकारात्मक छ भन्ने कुरा चाहिँ उहाँले व्यक्त गर्नुभएको छ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले सञ्चालन गरेको यस परियोजनाको गतिविधिको विषयमा समय समयमा स्थलगत अनुगमन पनि गर्ने गरिन्छ। साथै विभिन्न समयमा स्थानीय तहका प्रतिनिधिहरू, अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरू तथा सामाजिक परिचालक र दात्री निकायका प्रतिनिधिहरूद्वारा पनि स्थलगत अनुगमन गरिँदै आइएको छ। यस परियोजनालाई सफल पार्नको लागि के गर्न सकिन्छ भनेर अन्तर्क्रिया पनि गर्ने गरिन्छ। धादिङ जिल्लामा यस परियोजना सञ्चालन गरिएकोमा धन्यवाद दिँदै यस परियोजनालाई सफल बनाउनको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ धादिङ जिल्ला सिद्धलेक गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मा।
सिद्धलेक गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि विकासको मूलधारमा लैजानुपर्छ भनेर आफ्नै खालको योजनाहरू बनाएर बजेट विनियोजन गरेर कार्यान्वयनको चरणमा छ। आज अनुगमन गर्ने क्रममा मैले सबै अपाङ्गता भएका व्यक्तिहरूले आय आर्जनका लागि थोरै दिएको बिउ पुँजीबाट कसरी आफ्नो आर्थिक आम्दानी गरिरहेछन् भन्ने कुरा हेरेँ। त्यसमा म असाध्यै खुसी छु। यो कार्यक्रमको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिन पनि चाहन्छु। हाम्रो लक्ष्य प्राप्तिका लागि हामीले पनि सबै खालको महिला, अपाङ्गता भएका व्यक्ति, वृद्ध, युवा सबैलाई समेटेर चाहिँ विकासको चाहिँ महाअभियानमा लैजानुपर्छ भन्दै गर्दा गाउँपालिकाले गरिरहेको ठाउँमा गाउँपालिकाको लक्ष्य प्राप्तिका लागि तपाईँहरूले जुन कार्यक्रम गर्नुभएको छ, जुन अपाङ्गताका लागि आय आर्जनका लागि जुन बिउ पुँजी दिएर उहाँहरूको चाहिँ गर्नुभएको छ, असाध्यै राम्रो भएको छ। त्यहाँ अनुगमनको क्रममा चाहिँ त्यहाँका चाहिँ अपाङ्गता भएका व्यक्तिहरू आफै र अपाङ्गता भएका व्यक्तिहरूको परिवारसँग कुराकानी भयो, उहाँहरू पनि खुसी हुनुहुन्छ। त्यसकारण म चाहिँ फेरि पनि तपाईँहरूको संस्थालाई धन्यवाद दिन्छु। जुन संस्थाले त्यहाँ आय आर्जनको काम गरेको छ सबै अपाङ्गताहरू समेटिएका छैनन्। जस्तो समूह बनाउनु भएको छ, समूहमा पनि प्रायोरिटी हेरेर त्यो पैसा वितरण गर्नुभएको छ। अब गाउँपालिकाले तपाईँहरूसँग लागत साझेदार गरेर सिद्धलेक गाउँपालिका भरि समूहमा आबद्ध भएका र समूहमा नरहेका पनि यो परियोजनाभन्दा बाहिर रहेका अपाङ्गताको लागि पनि यस्तै खालको कार्यक्रम लिएर आउने योजना बनाएका छौँ। त्यसको लागि बजेट पनि छुट्याएका छौँ, कार्यान्वयनको चरणमा छौँ हामी। यो परियोजनाले गरेको काम राम्रो छ। यस्तै मोडेलमा गाउँपालिकाले बाँकी ठाउँमा जुन यो परियोजनाले काम गरे त गरिहाल्यो, भन्दा बाँकी वडाहरूमा त्यो कमिटीमा छुटेर त्यो कमिटेड भएर काम गर्ने भन्दा बाहिर रहेका अपाङ्गतालाई पनि यो यस्तो खालको मोडेलको कार्यक्रममा हामी समावेश गराउँछौँ।
प्रमुखज्यू नमस्कार।
नमस्कार महासचिवज्यू, भन्नुहोस्।
मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि।
ए हो र, के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई?
हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँहरू नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई।
ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु।
हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रै स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। OSF को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, कार्यक्रमको दोस्रो चरणमा हामी परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौँ। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तोता बिनु राईले ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भन्ने विषयमा महिला बालबालिका तथा समाज कल्याण उपशाखा प्रमुख सरिता तामाङसँग कुराकानी गर्नुभएको थियो।
अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको कुराकानीको केही अंश।
आजको बसाइमा ओखलढुङ्गा सिद्धिचरण नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्तो कुरामा सम्बन्ध गर्न सक्यो, अब आउने आर्थिक वर्षमा के कस्ता योजनाहरू छन् भन्ने विषयमा मैले महिला बालबालिका तथा समाज कल्याण उपशाखाका प्रमुख सरिता तामाङसँग कुराकानी गरेकी छु। अब कार्यक्रममा लागौं कुराकानीतर्फ नै। सरिता म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो महामारीको समयमा अपाङ्गताहरूको लागि यस नगरपालिकाले, यस शाखाले चाहिँ के कस्ता कार्यक्रमहरू गरिरहेको छ?
हाम्रो 12वटा वडामा सामुदायिक मनोसामाजिक कार्यकर्ताहरू छ। उहाँहरू मार्फत चाहिँ घर दैलो कार्यक्रम गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई कोरोना भाइरसबाट बच्नको लागि के के गर्नुपर्छ भन्ने जनचेतनामूलक अपाङ्गता भएका व्यक्तिहरूको घर घरमा गएर हाम्रो कार्यकर्ताहरूले चाहिँ यो किसिमका जानकारीहरू चाहिँ उहाँहरूलाई सचेत गराउनको लागि नै हामीले अब जुन स्वास्थ्य विधिहरू छन् त्यो खालको विधिहरू अपनाउनको लागि चाहिँ हामीले सचेत गरायौं। महामारीकै बेलामा हामीले चाहिँ 82 जना पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कोरोना भाइरसबाट चाहिँ लड्नको लागि इम्युनिटी पावर बढाउनको लागि चाहिँ पोषणयुक्त खानेकुराहरू वितरण गरेका थियौं। जस्तै हर्लिक्स, च्यवनप्रास, गेडागुडीहरू यस्ता खालको पोषणयुक्त खानेकुराहरू वितरण गर्यौं। 25 जना संरक्षणविहीन बालबालिकाहरूलाई पनि हामीले पोषणयुक्त खानेकुरा, खाद्यान्न सामग्री र अनि लत्ता कपडा वितरण गरेका थियौं।
नियमित कार्यक्रमहरू हुन्छ नि, त्यो कार्यक्रम चाहिँ के के भयो?
अपाङ्गता परिचय पत्र वितरण र अपाङ्गता भएका व्यक्तिहरूको परिवारसँग भेटघाट कार्यक्रम। महामारी सुरु भएपछि हामीले चाहिँ यो महामारीबाट बच्नको लागि चाहिँ हैन साबुन पानीले हात धुने, सेनिटाइजर लगाउने, मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने भन्ने जस्ता खालका उहाँहरूलाई चाहिँ एकदम चेतनामूलक कुराहरूको जानकारी सञ्चालन गर्यौं। 3 जनालाई व्हीलचेयर वितरण गर्यौं। सेतो छडी खरिद गरेका छौं अपाङ्गता भएका व्यक्तिहरूकै लागि। 2 जना अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले टोयलेट चेयर पनि वितरण गरेका छौं। अपाङ्गता भएका व्यक्तिहरूलाई त विभिन्न क्रियाकलापहरू त वडाबाट पनि भइरहेछ हैन। जस्तै अब अपाङ्ग समूह बनाएर त्यही समूहलाई चाहिँ त्यो बजेटबाट चाहिँ अब विभिन्न जस्तै बाख्रा पालन, सुँगुर पालन त्यस्ता खालको कार्यक्रमहरू पनि वडाले गरिराखेको पनि छ।
वडासँग तपाईँहरूको कसरी सहकार्य हुन्छ?
वडामा चाहिँ अहिले अपाङ्गता भएका व्यक्तिहरूको समूहहरू छ हैन। त्यो वडाका समूहहरूलाई त्यही अपाङ्गता भएका व्यक्तिहरूको समूहलाई चाहिँ त्यो बजेट दिएर उहाँहरूले नै परिचालन गरेको छ त्यो बजेट चाहिँ।
नगरपालिकाभित्र कुन कुन किसिमको कति संख्यामा अपाङ्गता भएका व्यक्तिहरू रहेछन् त्यो कुरा पनि जनाइदिनुहोस् न।
76-77 को असार मसान्तसम्म वितरण गरेको अपाङ्गता परिचय पत्र चाहिँ क वर्गको पूर्ण अशक्त भएका महिला र पुरुष गरेर हाम्रो जम्मा 67 जनालाई वितरण गरिसकेका छौँ। निलो भनेर हाम्रो ख वर्गको हुन्छ, यो चाहिँ हामीले 96 जनालाई वितरण गरिसकेका छौँ। र पहेँलो मध्यम अपाङ्गता भन्छौँ हामी, यो हाम्रो 66 जनालाई हामीले वितरण गरिसकेका छौँ। र सेतो सामान्य अपाङ्गता भनेर हाम्रो 32 जना गरेर जम्मा 261 जनालाई चाहिँ सिद्धिचौर नगरपालिकाबाट।
अब अरू छुटेका व्यक्तिहरू पनि होला नि?
केही हामीले शिविर सञ्चालन गरेर वडा वडामै गएर दिँदाखेरि त्यहाँ आउन चाहिँ नसकेका एका दुई अब छुटेकाहरू पनि आएर बनाइसकेको छ।
तपाईँहरू गाउँ गाउँमा जाँदै गर्दाखेरि चाहिँ अपाङ्गताहरूले खास कस्तो कार्यक्रमहरूको माग गर्नुहुन्छ?
अलिकति हिँड्न सक्ने सामान्य र मध्यम वर्गको त अब कतिले त अब काम गरी खानु भएको पनि छ होइन, पढिराखेको पनि हामीले देखेको छ होइन। हाम्रो शैक्षिक सामग्री पनि वितरण गरेका थियौँ। आफ्नो क्षमता अनुसारको सिप सिक्नलाई चाहनुहुन्छ उहाँहरूले। अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सबै वडामा हामीले समूह बनाइदिने, त्यो समूहलाई चाहिँ हामीले घुम्ती कोषको व्यवस्था गर्ने, इच्छा अनुसारको व्यवसाय गर्नलाई उहाँहरूले नै कति रकम दिनुपर्ने हो, कति के गर्नुपर्ने हो भन्ने कुरा उहाँहरूले नै गर्नुहुन्छ। त्यो गर्ने चाहिँ हाम्रो यो वर्षको कार्यक्रम।
श्रोताहरू, तपाईहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको आयोजनामा समावेशी शिक्षा सम्बन्धी 2 दिने प्रशिक्षण कार्यक्रम काठमाडौँको गोकर्णेश्वरमा सम्पन्न भएको छ। उक्त 2 दिने प्रशिक्षण कार्यक्रममा गोकर्णेश्वर नगरपालिकामा रहेका 5वटा सामुदायिक विद्यालयका शिक्षक शिक्षिका, प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापक समितिका प्रतिनिधिहरूलाई समावेशी शिक्षा र अपाङ्गताका विषयमा प्रशिक्षण गरिएको थियो। सो कार्यक्रममा खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयका प्रधानाध्यापक राघव प्रसाद दवाडीले सामुदायिक विद्यालयहरूलाई आमूल परिवर्तन गरी सबैका लागि शिक्षा भन्ने मूल नारालाई स्थापित गर्नुपर्ने कुरामा जोड दिनुभयो भने सहयोगी माध्यमिक विद्यालयका प्रधानाध्यापक निर्माण कुमार नेउपानेले सबै सामुदायिक विद्यालयहरूका संरचनाहरू अपाङ्गता मैत्री बनाइनु पर्ने र यसका लागि यो प्रशिक्षणले सहयोग गर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका कार्यकारी निर्देशक जगदीश प्रसाद अधिकारीले अपाङ्गता मैत्री वातावरणमा शिक्षा प्रदान गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 0149 11 092 र 0149 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।